नमस्कार। तपाईँ हामीले सुन्ने गरेका छौँ नि, चोरको साथी चोर, हैन? अनि फटाको फटै हुन्छ। त्यस्तै चुरोटे, हैन, ड्रगिस्टको ड्रगिस्ट, भ्रष्टाचारीको भ्रष्टाचारी, नेताको नेता, व्यापारीको व्यापारी। हेर्नुहोस् है, जस्तो सङ्गत त्यस्तै खालका साथीभाइको सर्कल, हैन? यो सबै हाम्रो दिएको उपनाम हो। भन्नु खोजेको के भन्दाखेरि जस्तो हामीले हेर्छौँ नि, जस्तो दृष्टिकोण हुन्छ नि, हो त्यस्तै हो। अब प्रसङ्ग कोटौँ, तपाईँलाई म एउटा सुनसान रातको कुरा गर्दैछु म। हेर्नुहोस् है, कुरा अलिकति भित्र छिर्नुहोस्, यसभित्र छिर्नुहोस्। रातिको समय थियो, लगभग तपाईँको 9:30-10 बजिसकेको अवस्था थियो, हैन? राति सुनसान चकमन्न थियो, हैन? बत्ती प्राय घरको बन्द भइसकेको अवस्था थियो। त्यही बाटोमा एउटा राम्री सुन्दरी, हैन, हेर्दाखेरि मनमोहक केटी नाइट ड्रेसमा त्यहाँ देखिया पर्छिन्। हेर्नुहोस् है, त्यो बाटोको लाइट त्यहाँ परिरहेको अवस्था थियो, ऊ घडी हेरिरहेको अवस्था थिए, हैन? हामीले पनि यसो निहाल्यौँ, देख्यौँ, ओहो के होला भन्ने हुन्छ नि त, हैन? के भयो भन्ने सोचिन्छ। र त्यो केही समयपछि एउटा केटा बाइकमा आयो, लिएर गयो। हेर्नुहोस् है, आजको कुरो वास्ता हुँदैन, भोलि पनि त्यही प्रसङ्ग त्यसरी दोहोरियो। हेर्नुहोस् है, अब समस्या के भन्दाखेरि मनमा त हामीलाई के लाग्छ, ओहो यो केटी त त्यस्तै रहेछ क्या हो, अझ हेर्नुहोस् है, किन रात राति हिँडेको छ, हैन? अझ तेस्रो दिन तपाईँको जब एक दुईजना केटाहरूको गाइँगुइँ सुनिन्छ त्यहाँ, हैन? र केटी फेरि त्यहाँबाट बाइकमै जान्छ। अब त हामीलाई विश्वास के भयो भने पक्का यो केटी चाहिँ त्यही खालको केटी रहेछ, हाम्रो मनमा लाग्छ नि, हैन? किन हाम्रो स्वभावै त्यस्तो छ नि त। तर जब रियालिटी, किन भन्दा यो रियालिटी फेरि हामीलाई बुझ्न किन लाग्छ भन्दाखेरि अब रातको समयमा त्यो केटी किन आएको होला, हैन? त्यहाँ वरिपरिसँग यसो बुझिन्छ नि त। बुझ्दै जाँदाखेरि भएको अवस्था फरक रहेछ, हामीले सोचेको धार फरक थियो, तर धार फरक रहेछ। ऊ एउटा केटी, उसको आमा बिरामी परेर हस्पिटल भएको अवस्था रहेछ, घरमा हेर्ने कोही रहन्छ। हेर्नुहोस् है, बाध्यताले ऊ हस्पिटलको दौरानमा यो क्रम भएको अवस्था रहेछ। हेर्नुहोस् है, त्यो अवस्थामा पहिलो दिन नाइट ड्रेसमै दौडिनु परेको अवस्था, भोलि पर्सि गएर त्यसरी गुहार्नु पर्ने अवस्था, यस्तो यस्तो अवस्था सृजना भएको रहेछ। तर हाम्रो सोचाइ फरक भइदियो। हेर्नुहोस् है, दृष्टिकोण। जब तपाईँ राति हामी हिँड्छौँ नि सुनसानमा।